हाम्रो नेपालमा अहिले समृद्ध नेपाल बनाउने भनेर अहिले हाइड्रो पावरमा हामी बढी जोड दिइरहेका छौँ। किन भन्दाखेरि इन्डिया र बङ्गलादेश किन्ने भएको हुनाले अलिकति हामीले हाइड्रोलाई बेच्न पनि सक्छौँ र त्यसबाट आम्दानी पनि हामीले देशको लागि गर्न सक्छौँ भनेर हाइड्रो पावरमा एकदमै जहाँ गए पनि हाइड्रो पावर बनाउनुपर्छ, बन्नुपर्छ भन्ने कुरोमा हामी कुरो गर्छौँ। तर अहिलेको बुझाइमा, हाम्रो बुझाइमा के छ भने, आम मानिसको बुझाइमा के छ भने, विकासको वाधक नेपाल समृद्धि वन मन्त्रालय हुन्जेलसम्म नेपालमा कुनै पनि समृद्धि हुँदैन भन्ने कुरो आम मानिसको चाहिँ बुझाइमा आइसकेको कुरोहरू छ। यो कुरोलाई हामीले चिर्न चाहिँ सक्नुपर्छ, नत्र भने झन् आक्रोश चाहिँ बढ्दै गइरहेको मैले स्थिति चाहिँ देखेको छु। म आफै वन मन्त्रालय सम्हाल्ने मौका पाएँ 9-10 महिना जति, त्यसमा पनि यस्ता कुराहरू थुप्रो आएको थियो। अहिले थुप्रो हाइड्रो पावरका योजनाहरू लगानी गरेका, लाइसेन्स पाइसकेका, अगाडि बढिसकेकाहरू सबै रोकेको अवस्थामा छ। योभन्दा पनि अगाडि हामीले कस्तो छ भन्दाखेरि, खोइ अहिले अब वन मन्त्रालयको सचिव उहाँ हाम्रो कानुनविद पनि आइदिएको भए अलि हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई।